म चाहिँ हिजो गाउँ आइपुगेँ। अनि अब चाहिँ गेटअप यस्तो छ, खुकुरी होइन। अब म चाहिँ यहाँ भान्जासँग दाउरा गिर्नु हिँडेको है त, पुरै आएर बोकेर ल लाग्यो। तल गएर जाने हो। अनि हामीले चाहिँ दाउरा गिड गिड बनाउने, भोलि त्यसलाई चाहिँ चिर्ने। गाउँघरको दैनिकी के छ त, यस्तै त। ल यो बारी चाहिँ हाम्रै हो। यहाँ चाहिँ हामीले पहिला खेत थियो, तर अहिले चाहिँ बारी बनाएको। यहाँ बिरुवाहरू धारामुनिको राम्रो राम्रो भएछ, कलम बिरुवा। पहिरो जताततै लडेछ यार, जताततै पहिरो। के छ नि हेन्सम बनाएर दाजु पुरै हिरो बनेर। तल्लो घरको दाजु
पाडा लाएर आएको।
पाडा लाएर आउनुभएको? अनि आज के गर्नुहुन्छ त?
आज गोठाला, एकछिन गोठाला।
दिउँसो गोठा जानुहुन्छ? ए। आमामा धारा पानी। बिरुवाहरू त जे राम्रो राम्रै भएछ। गाउँले बनेर तरिका यस्तो यस्तो साथीहरू। यो बारीमा चाहिँ सुन्तला लगाएको जस ठुल्ठुलो भएछ है। यता पनि जताततै घाँसै घाँस छ। अब यो घाँसहरू काट्नुपर्ने स्थिति हो। अनि होइन गोड्नु पर्ने छ नानी। भन्छ कता पारी आउनु? ए घुमेरै। अब यहाँ चाहिँ गिर्नु पर्ने हुन्छ। भान्जा मेसिन स्टार्ट। अब हामीले चाहिँ यो अब गिर्नु पर्ने हुन्छ हाम्रो साइला भान्जासँग।
तपाईँ त यहाँ हुनुहुन्छ पल्लवी? के खानु भएको? हँ? के खानु भएको? पल्लवी, के खानु भएको? खेल्नु भएको? अनि पानीमा अनि खुट्टाहरू पनि फोहोर हुँदैन? खुट्टा फोहोर हुन्छ कि हुँदैन? हो।
यसले चाहिँ लक खोल्छ?
यसले चाहिँ लक खोल्छ।
त्यो घुम्नलाई।
होइन, यो यसको चाबी हो क्या।
ए, त्यसको लक ए, नत्र कुयो हुँदैन नि त, होइन?
रनिङ।
माथि आउँदैन। अब यसलाई चाहिँ भोलि यहाँ अलिकति रह्यो, तल अलिकति छ काठ काटेको, त्यसलाई चाहिँ दाउरा चिर्नुपर्ने भयो। बिहान बिहानै हामी यो त नि चलाउनु त निकै गाह्रै पर्ने रहेछ नि त हौ अहिले, होइन? कटिरह हात दुख्ने रहेछ नि त उचाल्नु चाहिँ। कति केजी जति छ भान्जा यो?
12 केजी जति।
12 केजी होला। यसो हेर्दाखेरि सजिलो देखिन्छ घुइँ घुइँ, तर हरेक चिज काम गर्नु साह्रै गाह्रो छ। भान्जा चाहिँ मेन अपरेटर हुनुहुँदो रहेछ यो मेसिनको। भान्जाले यो कति भयो चलाउनु थाल्नु भएको?
यो 9 महिना।
9 महिना जति भयो।
चलाउनु त के, 2 महिना जति चाहिँ चलाइयो होला। त्यसपछि आफै सिक्यो नि,
आफै सिक्नु है
चलाउँदै गएपछि यो सिकिगएछ।
है। बिहान बेलुका काम सक्यो। अब एउटा बिचमा चाहिँ यो चिलाउने मात्रै रहेछ नि त, यहाँ धेरैवटा रुखहरू थिए। यतातिर चाहिँ अब बिरुवाहरू रोपिएको छ सुन्तलाको।
झन्डै झन्डै गएको।
गाउॅघरमा त यस्तै हो काम त। यो सुन्तलाको बिरुवा बेन यो रोप्नु भएको कति भयो? 2 वर्ष भयो? 2 वर्ष होइन?
2 वर्ष
क्या धेर भयो?
अलिक धेरै अस्ति असार 26 गते 2 वर्ष भयो होला।
2 वर्ष। कलमी हो यो चाहिँ, तर यो चाहिँ अब फल दिन थालिहाल्छ कि यसले चाहिँ।
अब 2 वर्षमा चाहिँ ठुलो ठुलै हुन्छ ग्याप पनि।
हजुर, धारा मुनि यहाँ चाहिँ धारा छ, यो चाहिँ केउरेनी हो। यो यहीँ मूल उम्रिन्छ क्या मुनिबाट पानी मजाले, एकदमै आनन्द छ पारिपट्टि काकाहरूको। यहाँ बिरुवा रोप्नु भयो कि रोप्नु भएन? रोपेको ए रोप्नु भएको रहेछ, देखिएकै छैन रहेछ होइन? सानो सानो यसपालि रोप्नु भएको बिरुवाहरू रहेछ सबै। यो पहिला खेत थियो हाम्रो नि, खेत थियो, धान यस्तो हुने, लडिजाने र सेपमा बारी बनाएर बिरुवा रोपेको छ। यता मासतिर पनि यो बिरुवाहरू, यो चाहिँ तर बिजु भएर फलेकै छैन। यो चाहिँ कलमी, यो चाहिँ फल्न थालिहाल्छ। वास्तवमा सुन्तला रोप्दाखेरि कलमी नै रोप्नु पर्ने रहेछ। यस्तो मिठो पानी छ यतातिर चाहिँ मजाले भएको छ है। गर्मीले मऱ्यो है, ठाउँ त आनन्द छ नि, हरियै हरियै जताततै। पानी परेर बारी लडेर बिरुवाहरू त अब ठुल्ठुलो भइहालेछ नि होइन? अर्को सालदेखि त यो त
अब एक यो हिउँदामा फलेको टिपिदिनुपर्छ, त्यो पछि अर्को सालदेखि चाहिँ फल्दैन।
हजुर त्यहाँ गएर टाढा आइयो। यसपालि रुद्राले के गर्ला जस्तो हो दाजु? रुद्राले यसपालि के गर्ला जस्तो छ? राम्रै गर्छ दाजु। कुखुरालाई चारो दिँदै बस्नु भएको रहेछ। यो गोरु त मजाको भएछ हौ।
कुन चाहिँ?
यो
बिहान अलिकति चिसो घाँस, बेलुका अलिकति चिसो।
दिउँसो खोल्नु हुँदो रहेछ नि त होइन दाजु? डेली
2 बजीसम्म, 2 बजेपछि त अब बन्द। 2 बजेपछि चाहिँ ल्याइहाल्नु, दुईवटा मात्र।
दुईवटा मात्रै दाजु? तर गोरु चाहिँ यो चाहिँ हरिफ भएछ हौ दाजु।
हजुर, ठिकै। बढ यस्तो बढ्छ ठिकै हुन्छ, जस्तो पाराले हिँड्यो त्यस्तै
हलोमा पनि राम्रो होला नि। ठिकै छ। अँ भाउजू के गर्नुहुन्छ? घरै हुनुहुन्छ?
भात। हजुर, भात खान्छ।
ए दुईजना मात्रै होइन दाजु?
हजुर, ए बिहान घाँस र भैँसी दुहुनु यता त्यता खोलिदिनु।
एकजना घरमा एकजना सुँगुरहरू फेरि लडिरहेछ दुईवटा, उता पनि दुईवटा होइन। ल म चाहिँ घर आइपुगेँ अब।